भाइरल प्रकाश तामाङले चाहिँ काठमाडौँमा जुत्ता पसल खोलो भन्ने न्युज देखेँ मैले। अनि यहाँ प्रकाशको गाउँकै दाइलाई फोन गरेको छु है मैले।
हाकिम साहब छैन, सँगै जाउँ ल।
हजुर हजुर नमस्ते।
नमस्ते, सेवा के को प्रकाश तामाङ हो?
होइन, अनि प्रकाश तामाङले काठमाडौँमा जुत्ता पसल खोल्यो अरे नि त हो?
हजुर,
प्रकाश तामाङले काठमाडौँमा जुत्ता पसल,
त्यही त हिजो मैले फोन गरेको बुढा त अनि जुत्ता पसल।
अनि तपाईँ कहाँ हुनुहुन्छ र? प्रकाश तामाङकै घर मुनतिरको घरको तपाईँ मान्छे, अनि कसरी थाहा हुँदैन यस्ता कुराहरू?
हो, हिजो मैले फोन गरेको थिएँ, हो अरे हौ। सुन्नुभयो?
हँ? हेलो हेलो।
त्यही त हिजो फोन गरेको हो अरे क्या। म पनि एक हप्ता कति 10-15 दिन भयो नि त ननिस्केको।
अनि गाई गुई
10-15 दिन भयो क्या म पनि ननिस्केको।
अनि केही कुरै सुनेको थिएन र?
कुरै सुनेको थिइनँ। अनि हिजो मैले टिकटक भिडियो देखेर फोन गर्दा अनि जुत्ता पसल खोल्न लागेको सोल्टी भन्थ्यो क्या।
अनि होइन, अब त्यो अरू कसैले खोलेर अनि उसलाई पनि यसो उसलाई पनि काम चाहिँ दिएको हो कि बा, नत्र उसले मात्रै त कसरी अनि आइडिया पुर्याउनु पर्छ, हरेक कुरा पुर्याउनु पर्छ यार।
होइन, उसैले मात्रै लगानी गर्न लागेर खै 10-15 लाख कति हो।
अनि उसले मात्रै त कसरी थाहा हुन्छ जुत्ता? तपाईँलाई थाहा छ कहाँ कुन पसलमा जुत्ता होलसेल कहाँ पाउँछ, तपाईँलाई थाहा छ?
खोइ मलाई त थाहा छैन, न्यु रोडतिर कता कता पाउँछ भन्थ्यो।
अनि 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 तपाईँलाई थाहा छैन भनेपछि तपाईँ जतिको मान्छे 30 वर्ष, तपाईँ 30 वर्ष कि 35 वर्ष काठमाडौँ बस्नुभएको अरे?
अब त्यो कहाँबाट खोल्न लाग्यो थाहा छैन हौ। खोइ यहाँ हिजो मैले अन्तर्वार्तामा ल्याउनु पर्छ 30 वर्ष।
अनि तपाईँ 30 वर्ष चाहिँ काठमाडौँमै बसेको मान्छेलाई चाहिँ जुत्ता कहाँ पाउँछ, कुन होलसेल कता पाउँछ तपाईँलाई थाहा छैन। अनि बिचरा ऊ पढ्दै नपढेको सोझो,
न्यु रोडतिर पाइन्छ, न्यु रोडतिर बुढा थाहा छ मलाई।
अनि उसले मात्रै त गाह्रो हुन्छ त अवस्था फेरि।
होइन, त्यहाँ पछाडि अर्को लेडिङ गर्ने मान्छे छ क्या।
हो, त्यही त मैले भन्न खोजेको त बुढा। कस्तो यार तपाईँ त राईको छोरो, अलिकति तिखो दिमाग हुनुपर्ने यार।
लेडिङ। अयो ल म ठिक छ, त्यहाँ अब भोलि गएर बुझ्छु कि घरमा के रहेछ, आमा बुवालाई भेट्छु होइन, उहाँलाई फोन पनि गर्छु म, फोनमा भिडियोमा फोन गरेर।
ल ठिक छ, खुसी लाग्यो होइन। अब मैले होइन होइन ठिकै छ, मैले प्रकाशलाई पनि फोन गर्न सक्थेँ कि अब प्रकाश दाई अब कता बिजी होला के होला भनेर। तपाईँलाई चाहिँ तपाईँ नै अब छिमेकीसँगै तल्लो घर माथिल्लो घर यार, तपाईँलाई पत्तै रहेनछ, अचम्म लाग्यो मलाई र नि।
भरे म त्यहाँ भयो भने भिडियो कलमा गरेर भिडियोमा ल्याउँछु बुढोलाई है, भिडियो कल गरेर होइन, नभए आवाज अडियो सहित फोन कलमा ल्याउँछु नि, के रहेछ कारण।
अनि अहिले त्यहाँ घरमा चाहिँ को को छ त? मम्मीको अवस्था कस्तो छ? अनि घर भनेपछि गाउँ छोड्यो प्रकाशले?
अब मम्मीको अवस्था राम्रै थियो, अस्ति त भिडियो हेर्नु होला नि, मैले हालेँ नि त।
होइन हेरेको कि। अनि अहिले फेरि कसले हेर्छ त उहाँलाई, कसले दबाई पानी टाइममा अब थाहा हुँदैन अरूले दिन, केटाकेटी छैनन्।
हिजो फोन गर्दा खोइ 10-12 दिनमा आउँछु सोल्टी भन्थे बुढा। अब अहिले भोलि म निस्किन्छु कि बिहान, अनि बुवा आमासँग बोल्छु अब के रहेछ उहाँसँग, अनि अडियो कलमा बोलेर भए पनि म अन्तर्वार्ता ल्याउँछु नि।
होइन, जे होस् खुसी लाग्यो, साम्पाङको एउटा भोजपुरको एउटा मान्छेले पनि एउटा व्यवसाय अब सञ्चालनमा ल्याउनु एकदम खुसीको कुरा हो। अब मलाई चाहिँ एकदम खुसी लाग्यो होइन।
काठमाडौँ गएर फोन गर्ने, त्यहाँ भेटिहाल्नुपर्छ।
होइन, भेट्न त भेटौँला न, साथीभाइलाई हौसला दिने आफ्नो ठाउँमा छँदैछ कि, त्यो ठुलो कुरो भएन। हावा हो कि के हो मात्रै बुझ्न खोजेको थिएँ, सत्य रहेछ, खुसी लाग्यो।
त्यो सत्य हो, तर बुढाले आमा बुवालाई चाहिँ तपाईँ कता अहिले?
यहाँ टावरै टिपेको छैन मेरो पनि, म यता कता कता जङ्गलमा छु म चाहिँ होइन।
ए हजुर।
अनि एउटा जस तपाईँको छिमेकी तपाईँको सोल्टीले एकदम प्रगति गर्नु भएछ, जे होस् नयाँ कामको एउटा थालनी, खुसी लाग्यो। अब राम्रै सपोर्ट गर्दै जानुपर्छ होइन सकेसम्म।
अँ
अब रुटिन अफ नेपाल बन्दले पनि हालेको रहेछ। अब नेपाल बन्द त्यो जुन पेज छ नि नेपाल बन्दवाला, कस्तो अनौठो खाले नाम क्या।
अँ अँ
अनि एउटाले सेयर गरेर छ, अनि हेरेको, अनि जस अब पालो साम्पाङको है।
अब म पनि हाल्छु।
होइन हाल्छु होइन, अब बिजनेस गर्ने पालो मिस्टर साम्पाङको होइन।
म त अगाइसकेर आएको,
तपाईँ 30 वर्षमा अगाउनु भयो
अगाइ भएँ त, अब काठमाडौँ त छोडिदिएको नि त मैले त।
होइन, 12 वर्षमा त खोलो फर्किन्छ उँधो बगेको उँभो भन्छ नि, तपाईँ 12 दुना 24 झन्नै 12 तिहाँ बसेर पनि अनि हेट्टेरिकाले
अब हामी त फुल्ली युट्युबर हो बोस, युट्युबर तपाईँहरूको पछि पछि हो क्या म पनि।
हेट्टेरिकाले तपाईँ कहाँ त्यसरी भनेर हुन्छ, युट्युबले मात्रै खाना दिन्छ।
10 भ्यू भए पनि 5 भ्यू भए पनि नछोड्ने हो क्या।
गाइड गर्ने मान्छे छ भने त राम्रै हो, नत्र त कसरी अनि कता होइन पसल कता, सटर कता, कहाँबाट सामान ल्याउने, कसलाई कसरी बेच्ने, दुनियाँ हरेक कुराहरू हुन्छ नि त। त्यो भएर गाइड गर्ने कस्तो के छ अब पैसाहरू।
त्यो त छ,
तपाईँ त छिमेकी हुनुहुन्छ, गाउँले पनि एउटा आफन्त पनि जस्तो, तपाईँ त झन् नजिकको छिमेकी, एउटा गाइडलाइन चाहिँ दिनु पर्यो भन्न खोजेको क्या मैले।
त्यही भएर
को छ त पैसा लगानी, फेरि साथै अर्काले उल्क्याएर त डुबाइदिन्छ होइन धेरै। अब अर्काले जे भन्यो त्यो अँ भन्ने मान्छे हो प्रकाश तामाङ, अब सोझै मान्छे हो होइन, तामाङको छोरो। त्यो भएर अर्काले फेरि सबै बिगार्दैलान् भनेको नि,
कान्छाको।
त्यही भएर गाइडलाइन दिनु पर्यो।
ल बोस, अहिलेलाई म
र तपाईँ चाहिँ कता हुनुहुन्छ?
घर गएर फोन गर्छु ल तपाईँलाई।
इटेरी?
हजुर हजुर हजुर।
इटेरी हुनुहुन्छ तपाईँ?
अब म पर्सि झर्दैछु कि त्यहाँ बुढा भेट गर्नुपर्छ है।
ल ल, अनि भनेपछि अहिले घरतिरै साम्पाङतिरै कि कता?
अहिले झ्याउ पोखरीमा म सुजा दिदीकोमा यहाँ।
ए ल दाजु ल, खुसी लाग्यो है त।
हस् हस् बोस, हस्, सुबिस होटलमा छु म लागेँ है बोस, म घर गएर फोन गर्छु।
ओके ओके, हस् नमस्कार।
केही भएको छैन हौ।
ल साथीहरू, फाइनली प्रकाश तामाङले चाहिँ पसल खोलेको चाहिँ एउटा प्रमाणितै भयो है।
केही भएको छैन
एउटा हुन त अब रुटिन अफ नेपाल बन्द लगायत विभिन्न धेरैजनाले हाल्नुभएको रहेछ, अनि त्यो कुरो त सत्य नै हो। एउटा 35-40 वर्ष गुमनाम भएर एउटा परिवारदेखि, एउटा आफ्नो ठाउँ, आफ्नो घरदेखि, आफ्नो भनौँ न एउटा सबै कुरादेखि गुमनाम भएर बसेको व्यक्तिले एउटा नयाँ जीवन पाए सँगसँगै, नयाँ नागरिकता पाए सँगसँगै अनागरिक भएर बस्नुभयो 35-40 वर्ष, भनौँ अनागरिक 45 वर्षको उमेरमा पाउनुभयो होला नागरिकता। भनेपछि 45 वर्षको उमेरसम्म अनागरिक बन्नुभएको एउटा व्यक्तिले 45 वर्षको उमेरमा आएर चाहिँ नागरिकता पाउनुभयो। प्लस नेपालकै एउटा पहिलो त्यस्तो व्यक्ति होला गिरिज बुकमा एउटा नाम देखाउने भने पनि प्रधानमन्त्री, डाइरेक्ट प्रधानमन्त्रीले नागरिकता दिनुभएको हो होइन। अनि घरैमा गएर भिडियो मैले लगाएको छु, हेर्नु होला, पहिलेको भिडियोहरू मैले हटाइसकेँ कि छ, हेर्नु होला। प्रकाश तामाङको नागरिकता पाएकोदेखि लिएर प्रकाश तामाङको घर र मेरो वारिपारी पर्छ, अरुण खोला वारी, अरुण नदी वारी र पारी। अनि मैले चाहिँ अब अहिले न्युज देखे पछाडि प्रकाश तामाङलाई नै पनि फोन गर्न सक्थेँ, उहाँको नम्बरहरू छ, फेसबुकमा एड हुनुहुन्छ, टिकटकमा एड हुनुहुन्छ, तर अब उहाँ कहाँ काममा भएको मान्छे थाहा छ नि त। हामी इटेरीतिर बस्छौँ, यतै जङ्गलतिर हिँड्दा त कहाँ अब बाइक बिसाएर मैले चाहिँ यसरी गरेको छु भनेपछि हामी जतिको मान्छे त बिजी भइन्छ भनेपछि बिजनेसम्यान भएपछि त झन् बिजी। त्यो भएर मैले उहाँकै घरदेखि तल्लो घर होइन, बारीको कान्लाको हिसाब गर्ने हो भने लगभग 10 कान्लादेखि तलतिर होला। विजय साम्पाङ दाईलाई चाहिँ मैले फोन गरेको थिएँ र उहाँले हो भन्नुभयो। यस खुसीको कुरा हो, जुन लगानी पैसाहरू होइन नडुबोस्। तपाईँ हामी जस्तो एउटा व्यक्तिहरूले अथवा टिकटक युट्युब चलाउनेहरूले चाहिँ पोजिटिभ ढङ्गले चाहिँ सपोर्ट गरिदिउँ उहाँहरू जस्तो नागरिकलाई। र अब त्यो पैसाहरू कतै कतै अरू अरूले पनि एउटा चलाएर चाहिँ बिगारिदिन्छ कि भन्ने पनि शङ्का थियो, केही शङ्काहरू पनि थियो। अब त्यो सल्ट्याउनु भयो होला र त्यही पैसाले लिएर जानुभएको होला काठमाडौँ। एनिवे जे होस्, चुम भ्यालीको साहुले दिएको जुन पैसा कहीँ खेर गएन र यति धेरै व्यक्तिहरूले चाहिँ प्रकाश तामाङको आफ्नै खातामा चाहिँ सहयोग गर्नुभएको थियो।
अब कति उठेको थियो ठ्याक्कै चाहिँ हामीले देखाइएन युट्युबमा, हामीलाई नै पनि थाहा भएन, हामी आफैले पनि चेकै गरिएन होइन। अनि त्यो चेक गर्नु पर्थ्यो, अब गरिएन, अब त्यो हाम्रो कमजोरी अथवा जेसुकै होस्, जति आए पनि आयो। त्यो पैसा लगानी सही ठाउँमा गर्नुभएको छ र त्यो पसलमा चाहिँ नेपाली उत्पादन पनि अलिकति फोकस होस् होइन। शुभकामना प्रकाश दाईलाई है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला नेपाली दाई र। Thank you, bye bye.